शिक्षाविद डा. एचपी छेत्रीद्वारा लिखित The Ethnic Quest: a Historical Study of the Native People of Sikkim पुस्तकको औपचारिक विमोचन कार्यक्रम आज 22 मार्चको दिन सम्पन्न भयो। कार्यक्रमको आयोजना प्रेस क्लब अफ सिक्किमले गरेको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा सिक्किम सरकारका मन्त्री अरुण उप्रेती उपस्थित हुनुहुन्थ्यो भने पूर्व मन्त्री केएन उप्रेती विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। साथै गान्तोक, कालेबुङ र रिनकबाट आएका विभिन्न विद्वान, समाजसेवी, राजनीतिज्ञ तथा साहित्य प्रेमीहरूको उल्लेखनीय उपस्थिति थियो। पुस्तक विमोचनसँगै साहित्यमा उत्तरदायी लेखन विषयमा प्यानल डिस्कसन पनि आयोजित गरिएको थियो। प्यानलिस्टको रूपमा प्रवीण राई जुमेली र डाक्टर बलराम पाण्डे रहनुभएको थियो भने कार्यक्रमको सञ्चालन पत्रकार प्रवीण खालिङले गर्नुभएको थियो। प्यानल डिस्कसनको क्रममा साहित्यिक लेखनमा सत्यता र ऐतिहासिक दस्तावेजीकरणको आवश्यकताबारे विस्तृत रूपमा चर्चा गरियो। सिक्किम र दार्जिलिङ जस्ता जटिल ऐतिहासिक पृष्ठभूमि भएका क्षेत्रहरूमा साहित्यिक लेखनले सामाजिक तथा राजनीतिक चेतनामा पार्ने प्रभावबारे पनि महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरियो। पुस्तक समीक्षक डाक्टर टीबी छेत्रीसँगको संवादमा लेखक डाक्टर एचपी छेत्रीले the ethnic quest पुस्तक लेख्न उनले 300 भन्दा बढी किताब तथा लेख अध्ययन गरेको जानकारी गराउनुभयो। उनले सिक्किममा सहज रूपमा उपलब्ध नभएका ऐतिहासिक दस्तावेजहरू पनि खोज अनुसन्धान गरेको जानकारी दिनुभयो। यस क्रममा नामगेल इन्स्टिट्युट अफ टिबेटोलोजीका विभिन्न अध्ययन सामग्रीहरू समेत सन्दर्भका रूपमा प्रयोग गरिएको उहाँले बताउनुभयो। डाक्टर छेत्रीले पुस्तक कुनै व्यक्तिगत प्रेरणाबाट नभई इतिहासमा आधारित रहेर लेखिएको स्पष्ट पार्दै यसलाई निष्पक्ष तथा वैज्ञानिक अनुसन्धानमा आधारित बनाइएको उल्लेख गर्नुभयो। उनले आफ्नो आत्मकथासँग तुलना गर्दै the ethnic क्वेस्टले आफूलाई थप ऊर्जा र प्रेरणा प्रदान गरेको बताउनुभयो। प्रमुख अतिथि मन्त्री अरुण उप्रेतीले सिक्किमको विविध समुदायको इतिहास दस्तावेजीकरण गर्ने प्रयासप्रति डाक्टर छेत्रीलाई बधाई दिनुभयो। मौखिक परम्पराहरू लोप हुने अवस्थामा लिखित इतिहासको महत्त्व झन बढेर जाने उहाँले जानकारी गराउनुभयो। कार्यक्रमको पर्यवेक्षकको रूपमा रहेका डाक्टर सत्यदीप छेत्रीले इतिहासलाई प्रतिस्पर्धात्मक भन्दा सहकार्यात्मक रूपमा हेर्न पर्ने बताए। इतिहास लेख्ने दृष्टिकोण फरक हुन सक्छ, तर प्रत्येक इतिहास सही हुन्छ। प्रतिस्पर्धा होइन, सहकार्य जरुरी छ भन्दै उनले सिक्किम र दार्जिलिङको ऐतिहासिक सम्बन्धबारे भइरहेको समसामयिक छलफलसँग यसको सान्दर्भिकता जोडेर व्याख्या गरे।
अहिले प्रेजेन्ट सिनारियो सिक्किममा हिस्ट्री लेख्छन् भुजेलले, आफ्नो भुजेलले नै लेख्छन्, नेवारको नेवारले लेख्छन्, सबै जातिले आफ्नो आफ्नो लेख्छन्। अनि कोही पढ्नु मन लाग्यो अर्को जातको भने अनि अर्को जातबाट खोजेर लिएर आउनु पर्यो। यसमा चाहिँ मैले कोसिस गरेको छु सबै जात, सिक्किमको सबै जात एकैमा हालेर एउटै किताबमा सबै नै पाइन्छ। सबै जातको रीतिथिति, कस्ट्युम्सहरू सबै कुरो पाइन्छ। अब कोभिड भयो 19, त्यहाँबाट 20देखि 24, 5 वर्ष लाग्यो यो किताब सकिएर यहाँ आउनु, 5 वर्ष लाग्यो पुरै। त्यसै भने नि मैले एकैचोटि बसेर खिड्की र दैलो बन्द गरेर अरूले जस्तो लेख्ने टाइम पाइनँ। टेलिफोन ओपन, सबै फिल्ड ओपन, त्यो बिचमा अलिअलि टाइम निकाल्दै निकाल्दै लेखेको हो। कन्टिन्युटी गर्नु चाहिँ बुढेसकालमा निकै साह्रो पर्यो, फर्गेटफुलनेस बढेर जान्छ, तैपनि मैले कम्प्लिट गरेर छाडेँ। मलाई त के थियो भने मनमा लाग्थ्यो, तँ चाहिँ कसरी इमिग्रेन्ट भइस्, तँ को होस्, म के खोजौँ भन्दा खोजेको हो, अनि प्रुफ गरेँ इमिग्रेन्ट होइन रहेछ, नै पो रहेछ भनेर।
छेत्रीज्यूलाई पनि म मञ्चमा receive the memento. Sandeep Ghosh to kindly come.
साथ दिनेहरू, हेल्प गर्नेहरू, अनि यही टिमले बनाएको किताब।
Madam Lata Sharma, Kiki Fun Karge, N Sharma.
Kiki fun.
Congrats.